25 वर्षमा प्रवेश गर्दै गर्दा नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक अनमोल केसीले के कस्ता बाचाहरू गरेका छन्, के कस्ता कुराहरू गरेका छन् र अनमोल केसी 25 वर्षमा प्रवेश गर्दै गर्दा उनको सिनेमा इन्डस्ट्रीको यात्रा कस्तो रहेको छ, आजको हिट नेपालमा हामी गर्नेछौँ विशेष कुराकानी। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नेपाली सिनेमा इन्डस्ट्रीमा चलचित्र होस्टेलबाट नायकको रूपमा प्रवेश गरेका नायक अनमोल केसी आजबाट 25 वर्षमा प्रवेश गरेका छन् र अनमोल केसीले 25 वर्षमा प्रवेश गर्दै गर्दा आफ्नो जन्मदिनलाई खास विशेष रूपमा त्यस्तो सेलिब्रेसन गरेको भने देखिएन। अनमोल केसी जो विशेष गरी मन्दिरमा गएर पूजा गर्न रुचाउँछन्, उनी कृष्णका भक्त पनि हुन्। उनी आज बिहानै मन्दिर पुगेका थिए र मन्दिर पुगेर उनले पूजा आजा गरेका छन्। तर उनले सिनेमाको कुनै टिमसँग वा उनले परिवारसँग पनि त्यस्तो सेलिब्रेसन गरेको भने पाइएको छैन र अनमोल केसी यस्तो कुरामा खासै धेरै रुचि नराख्ने नायकको रूपमा पनि देखिन्छन्। त्यस कारणले गर्दा पनि नायक अनमोल केसीले आजको दिनमा खासै धेरै सेलिब्रेसन भने गरेका छैनन्। दर्शकबिन, आदरणीय दर्शकबिन, नायक अनमोल केसीलाई फेसबुकमा अत्याधिक धेरै शुभकामनाहरू पनि आएका थिए। धेरै शुभकामनाको साथसाथै अनमोल केसीलाई चलचित्र ए मेरो हजुर 3 को शुभकामना पनि आएको थियो र अनमोल केसीले पनि थुप्रै फ्यानहरूको शुभकामनामा रिप्लाई गरेका छन्। तपाईँलाई जानकारी गराउँ आदरणीय दर्शकबिन, नायक अनमोल केसी जो आजबाट 25 वर्षमा प्रवेश गरेका छन्। हामी तपाईँलाई अब नायक अनमोल केसीको बारेमा केही जानकारी यहाँ दिँदैछौँ। अनमोल केसीले के कस्ता अवार्डहरू जितेका छन्, उनको करियरमा के कस्तो भएको छ र उनले आजको स्थितिमा के कस्ता कामहरू गरेका छन्, त्यसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीले अभिनय गरेको चलचित्र पहिलो थियो होस्टेल। होस्टेलमा काम गरेपछि नायक अनमोल केसी इन्डस्ट्रीमा प्रवेश गरेका थिए र होस्टेलमा प्रवेश गरेपछि अनमोल केसी इन्डस्ट्रीमा प्रवेश गरेका थिए दर्शकवृन्द। र उनको जन्म चैतको 16 गते, अझ भनौँ मार्चको 30 मा भएको थियो। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीले चलचित्र ए मेरो हजुर 3, क्याप्टेन क्री, त्यस्तै गरी तपाईँलाई जानकारी गाजलु, ड्रिम्स, जेरी र होस्टेलमा काम गरेका थिए र उनी 2013 सालको अगस्त 30बाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका थिए। उनको सिनेमा त्यति बेला रिलिज भएको थियो। तर तपाईँलाई जानकारी गराउँ, अनमोल केसीको विशेष गरी पहिलो सिनेमा तपाईँलाई थाहा नहुन सक्छ। अनमोल केसीले अभिनय गरेको पहिलो सिनेमा भने थियो धर्मा। धर्मा 1995मा रिलिज भएको थियो र 1995मा उनी धर्मामा बाल कलाकारको रूपमा अभिनय गरेका थिए। त्यसपछि उनले नेपाली बाबुमा पनि काम गरेका छन् दर्शकबिन। तर अनमोल केसीले सिनेमाको अभिनय मात्र गरेका छैनन्, उनले सिनेमामा निर्माण पनि गरेका छन्। उनले निर्माण गरेको चलचित्रहरूमा सुपरस्टार, त्यस्तै गरी म तिमी बिना मरिहाल्छु पर्छ, साथी म तिम्रो पर्छ, तपाईँलाई जानकारी गराउँ। त्यस्तै गरी उनले म त तिम्रै हुँ भन्ने सिनेमा पनि निर्माण गरेका थिए। अनमोल निर्माणमा पनि अगाडि रहेका छन् दर्शकबिन। यस कारणले गर्दा नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक अनमोल केसीले आजसम्म 7वटा सिनेमामा अभिनय गरेका छन् र तपाईँलाई जानकारी गराउँ, अनमोल केसीले 12 भन्दा बढी सिनेमा निर्माण पनि गरेको उनको नाममा रहेको छ र अनमोल केसीले त्यस्तो पनि काम गरेका छन्। अब अनमोल केसीको अवार्डको बारेमा तपाईँलाई हामी जानकारी गराउँछौँ। तपाईँलाई जानकारी गराउँ, अनमोलले थुप्रै अवार्डहरू जितेका छन्। उनले विशेष गरी डिसिने अवार्डमा क्री मुभीबाट बेस्ट एक्टर इन लिडिङ रोलको अवार्ड पाएका छन्। त्यस्तै गरी उनले कामना फिल्म अवार्ड पनि जितेका छन् क्री सिनेमाबाट बेस्ट एक्टर इन लिडिङ रोलमा। त्यस्तै गरी उनले एनएफडिसी नेसनल फिल्म अवार्ड पनि जितेका छन् Shiv best actor in leading role क्रीबाट दर्शकबिन। त्यस्तै गरी उनले सिने सर्कल अवार्ड पनि जितेका छन् पपुलर अवार्डको विधामा। त्यस्तै गरी उनले एनएफडिसी नेसनल फिल्म अवार्डमा महजुरी अवार्डमा पनि जितेका छन् ड्रिम्सबाट। त्यस्तै गरी उनले नेप्टा फिल्म अवार्डमा पपुलर अवार्ड जितेका छन् ड्रिम्सबाट र एनएफडिसी नेसनल फिल्म अवार्डमा उनले विश्व बेस्ट डेब्यू एक्टरको अवार्ड जितेका छन् सिनेमा होस्टेलबाट। त्यस कारणले गर्दा अनमोल केसीको भागमा अवार्डहरू पनि थुप्रै रहेका छन्। उनले थुप्रै अवार्डहरू पनि जितेका छन् दर्शकबिन। नेपाली सिनेमामा पछिल्लो समयमा नायक अनमोल केसीको थुप्रै चर्चा हुने गर्छ र उनी बक्स अफिसमा लगातार हिट भएका नायक पनि हुन् र बक्स अफिसमा लगातार हिट भएको कारणले गर्दा पनि नायक अनमोल केसीको चर्चा बढी हुने गर्छ र पछिल्लो समयमा त उनी विशेष गरी नेपाली सिनेमामा स्टार, सुपरस्टार, मेगा स्टार जस्ता ट्यागबाट पनि विभूषित छन्। उनलाई दर्शकहरूले विभिन्न खालको ट्याग पनि दिँदै आएका छन्। नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक अनमोल केसी जो आजबाट 25 वर्षमा प्रवेश गरेका छन् र अनमोल केसीलाई अझै पनि केही आरोपहरू लाग्ने गरेका छन्। अनमोल केसी अझै पनि अनुहार नै बिकाएर काम गरिरहेका छन्। उनलाई अभिनय अझै पनि राम्रोसँग आउँदैन भन्ने खालको आलोचना पनि उनले भोगिरहेका छन् र अनमोल आफू भने विशेष गरी सिक्दै गरेको एउटा नयाँ कलाकार रहेको र आफूले धेरै कुरा सिक्न बाँकी रहेको र आफ्ना कमजोरी आफू सिक्दै जाने भनेर पनि उनले बारम्बार प्रतिक्रिया दिँदै आएका छन्। अनमोल केसीको करियरमा त्यस्ता धेरै विवादहरू छैनन् दर्शकवृन्द, तर अनमोल केसी विशेष गरी पारिश्रमिकको कारणले गर्दा बढी चर्चामा रहन्छन्। उनी 50 लाख, 40 लाख, 30 लाख, 20 लाख जस्ता पारिश्रमिकको चर्चाले पनि उनलाई लामो समयदेखि घेरिरहेको छ र पारिश्रमिकको विवादमा उनी थुप्रै समय फँसी पनि रहेका छन्। त्यस्तै गरी उनी प्रेमको कारणले गर्दा पनि कहिलेकाहीँ चर्चामा रहन्छन्। कहिले उनी आना शर्मा त कहिले उनी नायिका सारा श्रीपालीसँगको प्रेम चर्चाले पनि चर्चामा रहन्छन्। त्यो बाहेक अनमोल केसी खासै धेरै बाहिर आउन चाहने नायक होइनन्। सिनेमा रिलिजको समय मात्र बाहिर सार्वजनिक हुने नायक अनमोल केसी अरू बेलामा प्राय सिनेमा हेरेर घरमै बसेर रमाउन चाहन्छन्। त्यस कारणले गर्दा पनि उनका थुप्रै विवादहरू पनि छैनन् र अनमोल केसीको वाकला जुन रहेको छ, बोलीमा जुन कला रहेको छ, त्यसको भने अहिले प्रशंसकहरू निकै धेरै बढेका छन्। उनी बोल्नमा निकै सिपालु रहेको र आफूभन्दा ठुलालाई निकै शिष्टाचार गरेर बोल्न सिपालु नायकको रूपमा पनि अनमोल केसीलाई लिइन्छ र उनका इन्टरभ्यू, उनका भिडियो, उनका जति पनि म्याटरहरू युट्युबमा सार्वजनिक भएका छन् तिनले अत्याधिक राम्रो भ्युज पनि पाएका छन्। तपाईँ नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक अनमोल केसीलाई जन्मदिनको अवसरमा केही शुभकामना दिन चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्नुहोला। त्यस्तै गरी तपाईँलाई अनमोल केसीलाई केही सुझावहरू छन् भने पनि कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्नुहोला। नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक, चक्लेटी नायक अनमोल केसीलाई हिट नेपाल परिवार हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ। अनमोल केसीको करियरमा जे जस्ता कुराहरू भइरहेका छन्, उनी जसरी अगाडि बढिरहेका छन्, उनले अझै मेहनत गरेर अगाडि बढेको खण्डमा पक्कै पनि अनमोल केसीले एक प्रकारको हाइप पाउनेछन्, एक प्रकारको चर्चा पाउनेछन् भन्ने कुरामा त दुई मत रहेन। तपाईँ अनमोल केसीलाई शुभकामना दिन चाहनुहुन्छ, सुझाव दिन चाहनुहुन्छ भने कृपया तपाईँले यो रिपोर्टको तल कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक अनमोल केसीको बारेमा कुराकानी गऱ्यौँ, उनको जन्मदिनको बारेमा कुराकानी गऱ्यौँ र उनको अलिकति बायोग्राफी प्रस्तुत गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।